संशोधनको साबिक सम्पती शुद्धीकरण ऐनमा भएको जुन व्यवस्था छ, यो व्यवस्थालाई अहिले यो सायद सरकारले हतारोमा ल्याउनु परेर हो वा बेहोसीपूर्वक आएको हो, यो सीमित गर्ने, सङ्कुचन गर्ने दिशातर्फ गएको मैले देख्छु। दोस्रो, खास किसिमका कसुरहरूलाई उन्मुक्ति पाउन सक्ने अवस्था यो संशोधनमा देखिन्छ सभामुख महोदय। यसको अतिरिक्त अहिले सरकारले ल्याएको संशोधन भन्दा अझ व्यापक, अझ विस्तृत विधेयकको तयारी आजको आवश्यकता हो सभामुख महोदय। फाइनेन्सियल एक्सन टास्क फोर्सले जे चिजलाई नेपालमा सङ्केत गरिरहेको छ र हामी चाँडै ग्रे लिस्टबाट आफूलाई माथि उठाउनको लागि जुन आतुरीपूर्वक काम गर्दैछौँ, यो काम गर्नका लागि पनि सभामुख महोदय यसको बृहत र व्यापक तयारी गर्नुपर्छ। यो समयको एउटा सीमाभित्र बाँधेर यो विधेयक ल्याएर दिगो र सही काम हुन सक्दैन सभामुख महोदय। प्रस्तुत विधेयकका संशोधनहरू अस्पष्ट छन्, अमूर्त रहेका छन्। यो विधेयकमा कसले अनुसन्धान गर्ने, कसले अभियोग लगाउने, कुन अधिकारीले मुद्दा चलाउने, सम्बन्धित सरकारी वकिल भन्या को हो स्पष्ट छैन सभा महोदय। यो विशेष कानुन सम्पती शुद्धीकरण ऐनमा स्पष्ट व्यवस्था हुनुपर्छ भन्ने कुरातर्फ म सङ्केत गर्न चाहन्छु। सभा महोदय, यहाँ अनौठो एउटा बडो टिप्पणी गर्नुपर्ने र माननीय अर्थमन्त्रीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय आएको छ। दफा 22 को उपदफा 1 मा सभा महोदय, संशोधन नेपाल सरकारले जुन मुलुकको ऐनको दफा 22 को उपदफा 1 मा जुन संशोधन गर्ने प्रस्ताव क्रम सङ्ख्या 3 मा राखेको छ सभा महोदय। यो क्रम सङ्ख्या 3 को राखेको जुन बेहोरा छ त्यो बेहोरामा महान्यायाधिवक्ताको सिफारिसमा भन्ने वाक्यांश चाहिँ 3 महलेमा हटाइएको छ सभा महोदय। यसरी क्याबिनेटले एउटा निर्णय गर्ने अनि यो हाउसमा ल्याउँदाखेरि चाहिँ फरक ढङ्गले 3 महले ल्याउने, यो कसले किन कमजोरी गर्यो? यस कारणले पनि यो विधेयक यस रूपमा आएर यो हतारोमा आएको छ, यो सही तयारी गरेको छैन। यसका सबै प्रावधानहरूका विगतको हाम्रो यो ऐन 2064 देखि अहिले 84 83 को बिचमा हामी छौँ सभा महोदय। हाम्रा थुप्रै अभ्यासहरूले हामीलाई थुप्रै नयाँ ज्ञान दिइसकेको छ। यी सबै कुराहरूलाई व्यवस्थापन गरेर अब भविष्यमा कतै कुनै ढङ्गले तत्काल फरक नपरोस् भन्न खातिर यो विधेयकको आवश्यकता थियो सभा महोदय। तर अहिले यो अत्यन्त हतारोमा गरिएको जस्तो हामीलाई लागेको छ, किनभने यही यिनीहरू तपाईँ मान्य सदस्यले हेर्न सक्नुहुन्छ, यही पेपरको पेज नम्बर 4 को क्रम सङ्ख्या 3 मा महान्यायाधिवक्ताको सिफारिस भनेर लेखिएको छ। अनि यसैको 3 महलेमा तपाईँ जानुभयो भने यो महान्यायाधिवक्ता भन्ने शब्द चाहिँ हटाइएको छ। यसरी प्रस्ताव एउटा गर्ने अनि 3 महलेमा अर्को थोक राख्ने कुराले पनि यो सभा महोदय कमी कमजोरीहरू छन्। हामी सम्पती शुद्धिकरणको विषयलाई गम्भीरतापूर्वक लिन चाहन्छौँ। यो देशलाई अपराधमुक्त, भ्रष्टाचार मुक्त र सुशासन भएको देश बनाउने सङ्कल्प गर्न चाहन्छौँ। यस अर्थमा नेकपा एमाले दृढतापूर्वक यसको पक्षमा उभिन्छ, तर हतारमा ल्याउने, कमी कमजोरी गर्ने र तथ्य सूचनाहरू छुट्ने कुरा गलत छन्। सच्याइयो सभा।